दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई एका बिहानै लाग्यो ठुलो झट्का। प्रधानमन्त्री ओलीले विश्वासको मत नलिएको भन्दै सर्वोच्चमा रिट, शुक्रबारलाई तोकियो पेशी। के होला प्रधानमन्त्रीको पद, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, भारत चीनसँग एकैसाथ बढ्यो कूटनीतिक तनाव, प्रधानमन्त्री ओलीको भ्रमणको उपयोग गर्लान्, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, के बालेनले वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाउँदैछन् त, आउनुहोस् यसमा पनि सम्पूर्ण खबर। शिक्षा विधेयक संसदीय समितिबाट पारित, तीन दलको असहमति। सिङ्गो देश एउटा ठगी अभियुक्तको वरिपरि घुमेको छ, गगन थापाको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, उपेन्द्र यादवमाथि झुटा आरोप लगाएको भन्दै विरोध प्रदर्शन। प्रधानमन्त्रीले भारत चीन भ्रमण गर्नु हुँदैन, आखिर कसले भन्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। सहसचिव सरुवामा मन परी राम्रालाई दण्ड, शक्ति केन्द्र धाउनेलाई पुरस्कार। तीनजनाले पूर्व राष्ट्रपति भण्डारीको पक्षमा रहेको स्पष्ट सन्देश। दर्शकवृन्द, भिडबाट लडेको शव निकाल्न गएका व्यक्तिको पनि लडेरै गयो ज्यान। लिपुलेख नाका विवादकै कारण प्रधानमन्त्री ओलीको भारत भ्रमण रोकिँदैन, एमाले महासचिव पोखरेलको भनाई। दर्शकवृन्द, विद्यालय शिक्षा विधेयक समितिमा पारित, तीन दलले राखे फरक मत। शिक्षकहरूको 95% माग पुरा भइसकेको शिक्षा मन्त्रीको दाबी। भारत चीन बीचको सहमति राष्ट्रघाती, तत्काल सच्याइयोस्, नेकपाका अध्यक्ष नेत्रविक्रम चन्दको भनाई। उमागौरी सहकारी ठगी प्रकरण, लेखा समिति सभापतिकी श्रीमती सहित चारजनासँग झनै एक एक करोडको बिगो दाबी। दर्शकवृन्द, सिँगै नेपाल बन्छ, कर्णाली बन्छ, हामी बनाउँछौँ, प्रधानमन्त्री ओलीको भनाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले दैनिक कामकाज सञ्चालनमा बाहेक दूरगामी तथा नीतिगत प्रकृतिका निर्णय रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। यति मात्र नभएर राष्ट्रपतिको तर्फबाट संविधानको धारा 76 बमोजिम सरकार गठनको प्रक्रिया प्रारम्भ गराउन माग गर्दै बिहिबार अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिट निवेदन दर्ता भएको छ। दर्शकवृन्द, सर्वोच्च अदालत सूचना अधिकारी निराजन पाण्डेले उक्त रिट दर्ता भई आज शुक्रबारका लागि पेशी तोकिएको पनि लोकान्तरसँग बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले ओली नेतृत्व सरकारले दिएको समर्थन फिर्ता लिएकाले सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने नलिएको रिटमा उल्लेख गरिएको छ। जसपाले गत असार 31मा नै समर्थन फिर्ता लिएको हुँदा त्यसको 30 दिनभित्र विश्वास मत लिनुपर्नेमा नलिएको हुँदा ओली नेतृत्व सरकारले गैर संवैधानिक रहेको रिटमा दावी गरिएको छ। दर्शकवृन्द, प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, सभामुख देवराज घिमिरे, सङ्घीय संसद सचिवालय, राष्ट्रपति कार्यालय, शीतल निवासलाई रिटमा विपक्षी बनाइएको छ। दर्शकवृन्द, अब यो हेर्न छ कि ओलीको प्रधानमन्त्री पद के होला, विश्वासको मत लिने कि नलिने, अदालतको फैसला के होला, यो हेर्न भने बाँकी छ। तर ओलीलाई ठुलो धक्का भने लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता नेपाली जनताले अहिले नयाँ राजनीतिक विकल्पका रूपमा काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले हेरिरहेका छन्। उनको काम गर्ने शैली, विकास व्यवस्थापन चतुर्याइका कारण युवाहरूबाट अत्याधिक मन पराइएका नेताका रूपमा चित्रित हुन थालेका छन्। खास गरेर पुराना पार्टीहरू पुरानो सोच र काम गर्ने शैलीबाट वाक्क भएका भोटरहरू नेपाली राजनीतिमा बालेन प्रखर उदयलाई पर्खिरहेका छन्। मूलधारको राजनीतिक दलहरूप्रति जनता असन्तुष्ट छन्। यही बेला बालेन जनताको नजरमा परेका छन्। विशेष गरी काम गर्ने शैलीका कारण युवा मतदातालाई आकर्षित गरेका उनी निकट भविष्यमा सशक्त रूपमा जनतामा जान सक्ने सम्भावना बढेको छ। यदि बालेनले राजनीतिक दल घोषणा गर्ने हो भने वैकल्पिक पार्टी चाहने सबै अधिकांश व्यक्तिहरू लर्को लागेर प्रवेश गर्नेछन्। राजनीतिक दल गठन गरेर जनतामा जाने बालेनका लागि पनि अहिले सुवर्ण अवसर पनि हो। तर यस विषय उनी उनी मौन छन्। यसको मतलब यो होइन कि उनी मेयर सन्तोष मानेर बस्छन्। अहिले भएका दलहरूभित्रको आन्तरिक कलह, भट्सा र असमानताले गर्दा नयाँ विकल्प माग ह्वात्तै बढेको छ। यो अवस्थालाई आफूले निरन्तर शक्तिका रूपमा प्रमाणित गर्न खोज्ने पुराना प्राय पार्टीहरू नाटक नेपाली दर्शकले हेरिसके र वाक्क भइसकेका छन्। उनीहरू स्मार्ट राजनीतिज्ञको खोजीमा छन्, जसले कुनै पनि काममा तत्काल अग्रसरता लियो, समस्या समाधानमा पहल गर्यो। काठमाडौँ महानगरमा बालेनले चालेका कदम जनताले खोजेको स्मार्ट राजनीतिकै जस्तो भएकोले उनीप्रति आम मानिसको आकर्षण र सहानुभूति देखिएको छ। दर्शकवृन्द, अहिलेका सबै शक्तिहरू भनिएका पार्टीहरू अध्यक्षहरू कुनै न रूपमा चुकेका छन्। उनीहरू कुनै न कुनै काण्डको दागबिन छैनन्। उनीहरूको जनताले हेर्ने दृष्टिकोण परिवर्तन आइसकेको छ। उनीहरूको नलायकीपन पार्टी मात्रै बदनाम भएर भएन, देशको इज्जत समेत लिलाम भएको जस्तो बुझाइ छ। चाहे ती माधव कुमार नेपाल हुन्, चाहे काङ्ग्रेस सभापति शेरबहादुर देउवा हुन्, चाहे प्रचण्ड झलनाथ रवि हुन् वा चाहे राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन हुन्, यी र यस्तै खालको नेता हरकतका कारणबाट पनि नेपाल अब साँच्चै वैकल्पिक राजनीतिक शक्तिको खाँचो र सम्भावना बढेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गत शिक्षा विज्ञान तथा प्रविधि समितिको बिहिबार बसेको बैठकले उक्त विधेयक पारित गरेको हो। तर विधेयकमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले फरक मत राखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेस सांसद गगन कुमार थापाले सरकारमा रहेका दलहरूको ढङ्ग नपुग्दा अहिले सिङ्गो देश एउटा ठगी अभियुक्त पछि लागेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद थापाले सहकारी ठगीमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्रमा आबद्ध दर्जनौँ मानिसहरू पूर्वपक्षलाई थुनामा, कोही धरोटीमा छुटे पनि देश एउटा ठगी अभियुक्त वरिपरि घुमेको बताएका छन्। कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध दर्जनौँ मानिसहरू भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि देश घुमेको छ उनले भने। उनले प्रतिपक्षी दलले आफ्नो पार्टीका नेताले सरकारले पूर्वाग्रह राख्यो कि भन्नु अस्वाभाविक नहुने बताए। तर 7वटा अदालत र सर्वोच्च अदालतले पनि ठगी संलग्न भएको देख्दा पनि प्रतिशोध लिएको देखाउनु पूर्व प्रधानमन्त्रीहरूको समेत दौड चलेको बताए। सर्वोच्च अदालतले त यो यो कारणले गर्दा ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुँदामा बताएर नवौँ बुँदामा त्यस कारणले म तिमीलाई बाहिर छोड्न सक्दिनँ भन्दै गर्दा को कोले मचाएर पूर्व प्रधानमन्त्रीहरूको दौड छ। अहिले कसले पहिले भेट्ने, कहिले पहिले ढ्याप्प गर्ने भनेर उनले भनेका छन्। त्यही मुद्दामा छविलाल भन्ने नागरिक छ भन्ने सम्झना कसैले नभएको उनले बताएका छन्। यत्रो ठुलो कुकाल बनाएको छ, राज्यले प्रतिशोध लिएको भन्ने स्थिति बनाइएको छ। हामी निकम्मा भएर हो, गर्न सक्ने काम नगरेरै हो उनको भनाइरहेको छ। प्रतिशोध साधिएको भन्ने भाष्य छिर्न 3वटा काम तत्काल गर्नुपर्ने उनले बताएका छन्। लाइन लगाएर बचतकर्ता बचत फिर्ता गरौँ, सहकारी ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पाता कसेर लैजाउँ त, सहकारीबारे प्रतिवेदन दिएको सबै सुझाव कार्यान्वयन गरौँ त, कसले प्रतिशोध भन्न सक्छ उनले भने। उनले सरकारमाथि सेलेक्टिभ भएको भन्ने आरोप लाग्नु स्वाभाविक भएको पनि बताएका छन्। जापानमा मानिस लिएर गएर छाडिएको विषयमा दयामाया नराखेको भए अहिले अमेरिका मान्छे लिएर गएर छाडेकालाई कारबाही गर भन्दा हल्ला हुन्थ्यो, एक स्वरले गरौँ गरौँ भन्थे। हिजो जापान लिएर जानेलाई बढी माया गरेपछि अहिले अमेरिका लिएर जानेलाई कारबाही गरौँ भन्दा सरकार तिमी सेलेक्टिभ भयो, ठुलो पार्टी सेलेक्टिभ भयो भन्न प्रश्न उठ्दैन भन्दै उनले कडा प्रहार गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि लगाएका झुटा आरोपको विरोध स्वरूप समाजवादी महिला सङ्घ केन्द्रीय समितिले आज माइतीघर मण्डलमा विरोध प्रदर्शन गरेको छ। दर्शकवृन्द, सर्वोच्च अदालत जनता समाजवादी पार्टी जसप नेपालका अध्यक्ष उपेन्द्र यादव लगायत विरुद्ध रौतहटको गौर हत्याकाण्डको विषयमा अनुसन्धान अघि बढाउने भन्दै परमादेश जारी गरेको थियो। विरोध कार्यक्रममा सहभागी महिलाहरूले यादवको छविमा अज्ञात पुर्याउने उद्देश्यले निराधार र षड्यन्त्रपूर्ण आरोप लगाइएको भन्दै त्यसको कडा प्रतिवाद गरेका छन्। उनीहरूले झुट्टा आरोप फिर्ता लिन सम्बन्धित पक्षलाई चेतावनी दिँदै न्यायसङ्गत राजनीतिक अभ्यास गर्न आग्रह समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश सभा सदस्य गणेश उप्रेतीले नेपालको सार्वभौमिकतालाई बेवास्ता गर्दै भारत चीनले लिपुलेख पासबाट व्यापार गर्न व्यापारिक मार्ग खोल्ने सहमति नसच्याएमा प्रधानमन्त्रीले ती देशको भ्रमण गर्न नहुने बताएका छन्। कोशी प्रदेश सभाको बिहिबार बसेको बैठक विशेष समय लिएर बोलेका सांसद उप्रेतीले नेपालको भूमि हुँदै दुई छिमेकीले गरेको सहमतिले नेपालको संविधान र सार्वभौमिकतामाथि प्रहार भएको बताएका छन्। आफ्नो आँगनबाट शक्तिशाली छिमेकीले बाटो खोल्ने सहमति गर्दा नेपाल सरकार मौन बस्नु दुर्भाग्यपूर्ण छ। उनले भने, प्रधानमन्त्रीले छाती चौडा पारेर पहिले सहमति सच्याऊ अनि मात्रै तिम्रो मुलुकमा खुट्टा टेक्छु भन्ने साथ देखाउन सक्नुपर्छ उनको भनाइरहेको छ। उनले विगतमा केपी शर्मा ओली सरकारले चुच्चे नक्सा जारी गरेर राष्ट्रवादी देखाए पनि त्यो केवल एकादेशको कथा जस्तै भएको टिप्पणी गरे। आज त्यो चुच्चे नक्सा न देशको पाठ्यक्रममा छ न अन्तर्राष्ट्रिय जगतमा मान्यता पाएको छ। उप्रेतीले प्रश्न गरे, के त्यो केवल क्षणिक मनोरञ्जनलाई रचिएको रोधी घरे दोहोरी मात्रै थियो भन्दै कडा व्यङ्ग्य गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले पछिल्लो 2 हप्तामा 92 जना सहसचिव सरुवा गरेको छ, जसले निजामती प्रशासनमा ठूलो तरङ्ग पैदा गरेको छ। साउन 25मा मन्त्री परिषद 72 जना र भदौ 4 मन्त्रालय स्तरमा 20 जना सहसचिव सरुवालाई नियमित प्रक्रिया भनिए पनि यो सरुवा श्रृङ्खला राम्रो काम गरेर परिणाम देखाउनेलाई दण्डित गर्ने, विवादित तथा शक्ति केन्द्र धाउनेलाई पुरस्कृत गरेको सहसचिवहरूले बताउने गरेका छन् र यसले समग्र प्रशासनलाई अस्थिर बनाइरहेको उनीहरूको आरोप रहेको छ। दर्शकवृन्द, यो सरुवा श्रृङ्खलाको ज्वलन्त र अस्वाभाविक उदाहरण वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार दाहाल बनेका छन्। 5 महिना कार्यकाल बसेका उनी बजार अनुगमन, उपभोक्ता हित र कालोबजारी नियन्त्रणमा आक्रामक रूपमा प्रस्तुत भएका थिए, तर उनलाई अचानक सरुवा गरिएको हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी उपाध्यक्ष विद्यादेवी भण्डारीले बिहिबार नयाँ बानेश्वर थापा गाउँ स्थित लाखेचौर मार्गमा आफ्नो सम्पर्क कार्यालय उद्घाटन गरिन्। जुन कार्यक्रममा भण्डारी मात्रै होइन, नेकपा एमालेका 19 पदाधिकारीमध्ये 3 जना उपाध्यक्षहरू सहभागी भए। कार्यक्रममा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल त सम्बोधन गरे भने अर्का 2 जना एमाले उपाध्यक्ष जीवराज गेवाली र सुरेन्द्र पाण्डे अतिथिका रूपमा सहभागी भए पनि सम्बोधन भने गरेनन्। जुन उपस्थितिले पोखरेल, गेवाली र पाण्डे विद्याको पक्षमा रहेको स्पष्ट सन्देश दिएको छ। नेता पोखरेल मदन भण्डारीले प्रतिपादन गरे जनताको बहुदलीय जनवाद जबको चर्चा मात्रै गरेनन्, पार्टी लोकतान्त्रिकरणको प्रसङ्ग पनि निकाले। उनले बिहिबारको कार्यक्रममा सानो भए पनि यसको अर्थ ठूलो लाग्ने भन्दै प्रशंसा गरेका छन्। दर्शकवृन्द आउनुहोस्, एउटा दुःखद खबरतर्फ लागौँ। गोर्खामा भिरबाट लडेर ज्यान गुमाएका एक व्यक्तिको शव निकाल्न जाँदा लडेर अर्का एक व्यक्तिको पनि ज्यान गएको छ। गएको सोमबारदेखि हराइरहेका चुमनुर्बी गाउँपालिका वार्ड नम्बर 6 का 42 वर्षीय रिन्जिन लामाको आज बिहान भिरमा शव भेटिएको थियो। शव निकाल्ने क्रममा 41 वर्षीय छिसे दोर्जे पनि चिप्लिएर भिरबाट खस्दा घटनास्थलमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। शवको मुचुल्का लगायत कानुनी प्रक्रिया पूरा गर्न जिल्ला प्रहरी कार्यालयबाट टोली खटाएको गोर्खाका प्रहरी नायब उपरीक्षक डिएसपी इन्द्रप्रसाद सुवेदीले जानकारी दिएका छन्। रिन्जिन लामा सोमबार बिजुलीको बिल तिरेर घर फर्किने क्रममा बेपत्ता भएका थिए। दर्शकवृन्द, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भर्खरै भारत र चीन नेपालको सहमति बेगर लिम्पियाधुरा नाका व्यापारिक प्रयोजन खोल्ने सहमति गरेर नेपालीले चासोको संवेदनशीललाई नजरअन्दाज गरेको बताएका छन्। बर्दिवासमा आज प्रेस चौतारी नेपाल महोत्तरी आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले भने, हामीले तथ्य र सत्यमा टेकेर महाकाली वारीको भूभाग समेटिएको नक्सा बनाएका हौँ। यो सन् 1816को सुगौली सन्धि अनुरूप छ। दुई छिमेकी मित्र राष्ट्रले पछिल्लो सहमति नेपालले नखोजे पनि चीन र भारतमा हुने प्रधानमन्त्री केपी शर्मा ओली सद्भावना भ्रमण हाम्रो कारणले नरोकिने महासचिव पोखरेलले स्पष्ट पारेका छन्। हामी आपसी संवाद र छलफलबाट प्रत्येक समस्याको छिनोफानो चाहन्छौँ। यस्तो संवाद अवसर सद्भाव भ्रमणमै पाइने हो। उनले भने, तसर्थ नेपालको तर्फबाट यो भ्रमण रोक्ने त कुरै छैन। लिपुलेख प्रकरणमा नेपाल परराष्ट्र मन्त्रालयले चीन र भारतलाई कूटनीतिक नोट पठाएर आफ्नो असहमति स्पष्ट गरिसकेको उनले गर्दै महासचिव पोखरेलले यसमा अब दुवै मित्र राष्ट्रले तार्किक निष्कर्ष दिनुपर्ने बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयकप्रति सकारात्मक प्रतिक्रिया पाएको भन्दै यसले शिक्षकहरू 95% माग पुरा गरेको दावी गरेका छन्। बिहिबार बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले विद्यालय शिक्षा विधेयक मार्फत शिक्षकहरूका 95% माग पुरा गर्न सफल भएको बताएका छन्। उनले भने, विधेयक हामीले चाहे जस्तो भएन भनेर असन्तुष्टि राख्ने ठाउँ कसैको छैन। विधेयकमा आएको प्रतिक्रियाहरू सकारात्मक छ। हामीले गर्न सक्ने शिक्षक साथीहरूले 95% माग पुरा भएको छ। मन्त्रालयका साथीहरू निरन्तर संवादमा हुनुहुन्छ। उनले 100% माग पुरा गर्न संविधान नै संशोधन गर्नुपर्ने भएको भन्दै कतिपय संशोधन राष्ट्रिय सभामा पनि राख्न सक्ने समेत बताएका छन्। उनले अहिलेको पाठ्यक्रम पुरानो भएको भन्दै सबै पाठ्यक्रम समीक्षा गर्नुपर्ने पनि बताएका छन्। दर्शकवृन्द, यता नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले चीन र भारतबीच लिपुलेख मार्ग हुँदै सीमापार व्यापार हुन सुरु गर्ने सहमति नेपाली जनतालाई जानकारी नदिएकोमा आपत्ति जनाएका छन्। सूचना नदिई निर्णय गर्नु भारत चीनको अतिक्रमणकारी र हस्तक्षेपकारी रवैयाले उजागर गरेको सो दलको भनाइरहेको छ। पार्टीको बिहिबार जारी विज्ञप्तिमा भनिएको छ, नेपालको सार्वभौम र अखण्ड भूभाग सम्बन्धी निर्णयमा नेपाल र नेपाली जनताले अवगत नगराई दुई देशबीच सीमापार व्यापार पुनः सुरु गर्ने सहमति गर्नु भनेको अहङ्कारपूर्ण र हस्तक्षेपकारी व्यवहारको स्पष्ट प्रमाण हो। नेपाल कम्युनिस्ट पार्टीले देशको सर्वोच्च राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डतामाथि भइरहेको आक्रमणको घोर निन्दा गर्दै यस्तो सहमति खारेज गर्न सरकारसँग पहल गर्न आग्रह गरेको छ। विज्ञप्तिमा भनेको छ, दुई देशका विदेश मन्त्रीबीच गरिएको अन्यायपूर्ण र राष्ट्रघाती सहमति तत्काल फिर्ता लिन चीन र भारत सरकारले विशेष अपिल गर्दै नेपाल सरकारसँग खारेजीका लागि जोरदार पहल गर्न माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मोरङको उमागौरी सहकारी संस्था भएको 22 करोडभन्दा बढी ठगी प्रकरणमा उच्च अदालत विराटनगर जिल्ला अदालतको आदेशलाई उल्टाएको छ। उच्च अदालतले यस प्रकरणमा मुखियाकी पत्नी सहभागी सार्वजनिक लेखा समिति सभापति तथा एमाले सांसद ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइराला सहित 4 जनाले जनाई 1 करोड रुपियाँ धरोटी तोकेको छ। उच्च अदालत विराटनगर न्यायाधीश विष्णुप्रसाद अर्याल एकल इजलासले बिहिबार यो आदेश गरेको हो। अञ्जला कोइराला, रोशनी राजवंशी, सन्तलाल खवास र ज्योति बास्कोटाको हकमा उच्च अदालत 1-1 करोड रुपियाँ धरोटी माग गरेको उच्च अदालतका रजिस्ट्रार जगदीश प्रसाद भट्टले जानकारी दिएका छन्। यस अघि जिल्ला अदालतका न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले गत पुस 24 गते कोइरालालाई 10 लाख, बास्कोटालाई 5 लाख, सुमन लोहनीलाई 2 लाख र मनोज कुमार सोनीलाई 1 लाख धरोटीमा छोड्ने आदेश दिएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा आउन रोक लगाउने र पार्टी सहित नमीकरण नगर्ने निर्णय विरुद्ध निरन्तर लडिरहने घोषणा गरेकी छन्। मदन भण्डारीको 55औं जन्म जयन्ती व्यवस्थापन मूल समितिको कार्यालय थापागाउँमा उद्घाटन गर्दै पूर्व राष्ट्रपति भण्डारीले पार्टीमा देखिएको विकृति र विसङ्गति विरुद्ध लडिरहने बताएकी छन्। मलाई पार्टीले जिम्मेवारी दियोस् कि नदियोस् त्यसमा सरकार छैन, म नेकपा एमालेको सदस्य हुँ भण्डारीले भनिन्। त्यो नाताले जे सिद्धान्त धारण गरेको छु त्यस अनुसार काम गर्ने हो। पार्टीहरूमा विकृति विसङ्गति फैलिएको छ भने त्यो विकृति र विसङ्गतिका विरुद्ध पनि म निरन्तर लडिरहन्छु। लगभग आधा घण्टाको समयमा उनी पूर्व राष्ट्रपति भन्दा पनि एमाले पूर्व अध्यक्षका हैसियतमा बढी सुनिएकी छन्।